हेलो एभ्रिवान, आज फेरि पनि हाम्रो यहाँ एकजना काभ्रेको दिदी, काभ्रेबाट आउनुभएको थियो। दिदीको चाहिँ यहाँ संसारी देवीको पूजा, उहाँलाई चाहिँ संसारी देवीको चाहिँ चलखेलबाट जीवनमा अलिकति असर र प्रभाव परेको हुनाले फेरि आज चाहिँ हामीले उहाँको चाहिँ जुन संसारीले राखेको कुखुरा चाहिँ पूजा गर्न आज हामी आएको छौँ जङ्गलमा। र अस्ति कतिजनाले चाहिँ के पनि भन्नुभएको थियो भने संसारीलाई कहाँ कुखुरा हुन्छ, के के कुखुराले हुँदैन भन्ने कुराहरू पनि आएको थियो। यस विषयमा थोरै हाम्रै गुरुसँग सोध्छु के के चाहिन्छ, कुन तरिकाले मान्छ भन्ने कुरा अझ गुरुबाट स्पष्ट रूपमा तपाईँहरूले जान्दाखेरि अझ बेटर होला। गुरुबा अनि ल भनिदिनुहोस् त संसारीलाई के के चाहिन्छ र कुन कुन अवस्थामा चाहिँ कुखुरा अरू के के चाहिन्छ?
यस्तो हो, संसारी पूजा के हुन्छ भने कहिले अब यो साउन 15 मा हुन्छ एकचोटि, अनिखेर यो वैशाखी पूर्णिमा हुन्छ। अब त्यो यस्तो गाउँवासी टोलवासी सयौँ धुरी, पचासौँ धुरी, 30 धुरी, 40 धुरी मिलेर गर्दाखेरि चाहिँ अब कोहीले पाठी परेवा, पाठी परेवा अनिवार्य अनि एक जोर भाले पोथी कुखुरा अनिवार्य दिएको हुन्छ है। त्यो गाउँ टोलवासी वर्षाउने पूजा गर्ने सिस्टम हो त्यो होइन। यो चाहिँ हाम्रो बिरामीलाई चाहिँ अब पिरेर आएको, बाबुबाजे पुर्खाहरूले नमानेर पनि पिरेको छ। कोहीलाई चाहिँ कोही कसैबाट चाहिँ अब रिसिपिकबाट हरेक कुरा भाकलबाट आएको हुन्छ। त्यो त्यस्तो संसारीको चाहिँ पूजा हामीले यो तरिकाले गर्छौँ, किनभने दिन छ है अब आउने यसरी शनिबारको दिन चाहिँ हामी पूजा गरिदिन्छौँ। तपाईँको यसरी बिरामीलाई छोडिदिनु पर्यो भनिसकेपछि बिरामीलाई छोडिदिएको हुन्छ, हामीले भाले पोथी कुखुरा ल्याएर पूजा गरेको हुन्छ। अब कतिपयले त भनेको होला अब त्यो झामीले चाहिँ खालि कुखुरा मात्रै काट्ने काम गर्छ, कहिले आइतबारेलाई कुखुरा काटिदिएको छ, कहिले संसारीलाई कुखुरा काट, त्यसको कामै मासु खाने हो कि के हो भन्छ होला। तर म अब मासु खाँदैन, हामी मासु खाँदैन, यो पूजा गरिदिने हो। खाने इच्छा हुनेहरूले अब साथीहरूले लगाएर खान्छ। अब जस्तै अब खुर्सानी खानेलाई घिउ दिएर भएन, घिउ खानेलाई खुर्सानी दिएर पनि भएन, जाँड रक्सी खानेलाई अब दही मुही दिएर भएन, दही मुही घिउ खानेलाई अब जाँड रक्सी दिएर भएन।
हो हो,
आफ्नो यसमा उहिले सत्ययुगदेखि पिता पुर्खादेखि हाम्रो चाहिँ अब मनुष्य लोकमा यस अब मर्त्य लोकमा चाहिँ चलिआएको रीतिथिति अनुसार अब कोही देवीले भोग खान्छ, कोही देवीले भोग खाँदैन, कोहीको कुलदेवताले भोग खान्छ, कोहीको कुलदेवताले भोग खाँदैन भने यो संसारी चाहिँ एउटा रक्तभोगी देवी ठुल्ठुलो भेडी गोठमा, चौरी गोठमा, अर्ना गोठमा, बाख्री गोठमा ठुल्ठुलो देशानहरू, ठुल्ठुलो रोग व्याधहरू, हैजाहरू पहिला बाबुबाजेहरूले हटाइदिनु होला भनेर चाहिँ अब कुन सृष्टिमा चाहिँ निस्केर आएको थियो यसको चाहिँ होइन, कुन वैज्ञानिकले निकाल्यो, कुन धामीले निकाल्यो, त्यो हामी पनि नजान्ने जान्नु चाहिँ। तर यो रीतिथिति अनुसार पहिल्यैदेखि चलिआएको रीतिथिति अनुसारको हामीले उसको लागि चाहिँ भोग चाहिँ दिनै पर्ने हुन्छ र संसारी देवीलाई यो चाहिँ भन्छ एउटा यो धरतीको चाहिँ एक अङ्ग चाहिँ रचेर बस्नु भएको छ उहाँले।
संसारी देवीलाई। हजुर।
अब पूर्व पश्चिम दक्षिण, पूर्वमा छुट्टै छ, उत्तरमा छुट्टै छ, दक्षिणमा छुट्टै छ भने पश्चिमको चाहिँ यो धरतीको चाहिँ पश्चिमको चाहिँ एक अङ्गलाई चाहिँ उनले कभर गरेर बस्नु भएको छ यो देवीले, संसारी देवी। नाम चाहिँ संसारी छ, एउटा माथि बुद्ध, तर यसको भित्र रहस्य गरी जाँदा कुन देवी हो, कस्तो देवी भन्ने कुरो छुट्टै नाम आउँछ र संसारले चिन्छ, यसलाई संसारले मान्नुपर्ने हुन्छ। र यसले चाहिँ गाउँठाउँमा रोग व्याध हैजा अब हरेक झडा पखालादेखि लगेर हरेक कुरामा चाहिँ यसमा हरेक ठेउलाहरू निस्किने, अनेकको रोग व्याध निस्किने, पशु चपाए मर्नेदेखि लगेर चाहिँ अनेक कुरामा चाहिँ छट्टाउने, हरेक बौलिने मान्छे काम्ने छोप्ने बौलिने हरेक कुरामा चाहिँ यसले चाहिँ मान्छेभित्र चाहिँ यो उत्पन्न गरेको हुन्छ। यो उत्पन्न गरेकोमा चाहिँ हामीले अब धेरै आउँदैन बिरामी, सयौँवटा बिरामी आउँदाखेरि एकजना दुईजना बिरामीको शरीरमा यो भेट्छ, शरीरमा भेट्छ। त्यस्तै हो कि अब हाम्रो धामी हाम्रो केन्द्रमा चाहिँ अब भनौँ न 100वटा छोरी चेलीहरू कामेर आएको छ भने 100वटा छोरी चेलीमा एकमा पनि देउता उत्रिन्छ उत्रिँदैन भन्ने कुरा हामीले उतार्ने हो भने 100वटा चेलीहरू उतारिसक्छ मेरो केन्द्रबाट।
हो
अहिलेसम्म हरेक छोरी चेलीहरू बौलेर आएको छ। यस्तै संसारी देवीले, हरेक दिवार्नी देवीले, अनेकको चाहिँ वायु पिसाद, अनेकका मसानहरूले, प्रेतहरूले कामेर आएको हुन्छ। अब त्यस्तोलाई उतारिदिएर भएन होइन।
हो
त्यस्तै अब यो चिज पनि 100वटा बिरामी आउँदाखेरि एकजना दुईजनामा फेला पर्छ। आइतबारे पनि 100जना 50जना बिरामी आउँदा आइतबारे पनि बढीमा एक दुईजनालाई फेला परेको हुन्छ। हामीले पूजा गर्ने दिनकै पूजा गरे यो कोही कोहीलाई यसरी भेटेर आएको हुनाले हामीले आज संसारी, आज शनिबारको दिन कि बिहानको मिरमिरे घामैमा कि बेलुकाको झुल्के घामैमा पूजा गरेको हुन्छ कि।
मध्य दिनमा पूजा गरेको हुन्छ। यसको लागि चाहिँ हामीले अहिले अब झुल्के घाममा बेलुका साँझ लगभग अहिले कति बज्यो, 5:30 चाहिँ पूजा दिँदैछ। उहाँ एउटा काभ्रेको दिदी आउनु भएको थियो हिजो अस्ति भर्खरै। काभ्रेको दिदीको शरीरमा चाहिँ ठुलो खेलबाट ठुलो चलखेल यस चिजले खेलेको। यो भित्र मसान पनि हुन्छ, मसान वीर मसानहरू पनि हुन्छ र त्यो पूजा गर्ने बेलामै यसलाई पनि बिरामीलाई यो कुखुरा भाकल गरेर राखेको बेलामै उसलाई पनि समारेको हुन्छ, समेटेको हुन्छ। यो भित्र अन्य नाग पनि हुन्छ, उसलाई पनि समेटेको हुन्छ। भने जस्तै तपाईँको हरेक छोरी चेलीलाई देवी देवता आउँछ आउनु त, तर सयौँमा एकजनालाई उत्रिने कुनै देवी देवताहरू उत्रिन सक्छ। हाम्रो चाहिँ केन्द्रमा प्रायः जस्तो धेरै छोरी चेलीहरू काम्ने बौलिने आउँछ। बौलिने के भन्नु होइन, काम्ने आउँछ, कम्फा दिएर काम्ने, यस्ता हुँ उस्ता हुँ, देउता हुँ म यो हुँ भन्छ। तर हामीले प्रायः जस्तो अहिलेसम्म देउता प्रष्ट गरेर उत्रेको छैन। हाम्रो केन्द्रमा चाहिँ देउता भनेर उत्रिनुको लागि धेरै मुस्किल छ, धेरै कठिनाइ छ। हामी त्यो काम्ने बित्तिकै दियोबत्ती बालेर हातमा दिने, ढ्याङ्ग्रो माला भिडाएर जामा पकडी दिएर नचाउने सिस्टम हाम्रो छैन। भोलि गएर उसको जीव जीवनमा पनि ठुलो वज्रपात र ठुलो अनिष्ट पार्न सक्छ। नराम्रो नकारात्मक चिजलाई उसको शरीरमा चाहिँ हो भन्ने बित्तिकै हामीले हो हो हजुर तिमी नै हो भनेर अगाडि बढायो भने भोलि उसको जीव जीवन जन धन लाल बाल बालबच्चा घर गृहमा ठुलो अनिष्ट पार्दै जान्छ। त्यो कारणले गर्दा चिन्नुपर्ने हुन्छ, देउता चिन्नुपर्ने हुन्छ। देउता सत्यको देउताले छुट्टै बाणी लिएर आउँछ। हामी सिपालु मान्छेलाई तल तल राख्दै उसले अगाडि बढ्दै जान्छ। यो कारण यो कारण यो कारण यो कारण यो छ, हामी यसरी आएछ, तिमीहरूले यो गर्दै जा भनेर हाम्रो सत्य आफ्नो, हामी आफै त गुरु भयो पुरानो, तर हाम्रै बाणी बोलिदिन्छ, उसले टाकटुक खोलिदिन्छ भने नकारात्मक चिजहरूले चाहिँ हाम्रो बाणी बोल्दै जाँदा पनि एक दुईवटा बोल्दा रोकिदिन्छ, केही पनि देख्दैन, उसको चाहिँ आँखामा पट्टी लाए जस्तै हुन्छ। त्यो कारणले सत्य देउता र भूत प्रेत वायु पिशाच नकारात्मक चिजहरूले दुःख दिएको चिज या सत्य छ त्यो चिन्नु सक्नुपर्छ धामीले। त्यो चेलीहरू काम्ने बित्तिकै, छोरा मान्छे काम्ने बित्तिकै सबैलाई देउता उत्रिनु लाग्यो, सब धामी झाँक्री बन्छ भन्नुलाई यो एकदमै नराम्रो कुरा हो। त्यो कारणले गर्दाखेरि उहाँ चेली पनि काम्ने छोप्ने काम्ने नै हो, अनेकको बाणी बोल्ने नै थियो भने हामीले हेर्दै जाँदाखेरि संसारी देवी देखेको कारणले हामीले आज पूजा हुँदैछ, पूजा गर्दैछ। उहाँहरूको हरेक गरिराखेको भाकल जङ्गलीको, कोहीलाई जङ्गलीले भेटेको हुन्छ, जङ्गलीको पूजा गरिदिन्छौँ हामी। राखेको कुरा कोहीको आइतबारेको पूजा गरिदिन्छौँ, कोहीको संसारी देवीको पूजा गरिदिन्छौँ। अब ठुल्ठुलो उहाँहरूकै घर नजिकको देवीहरूले कोहीको महादेवको भाकल छ, देवीको भाकल, भीमसिंहको भाकल, कुलकुल्यानको भाकल छ भन्दा हामीले एउटा जोखाना छुट्याइदिने, हामीले बाटो देखाइदिने काम हो, उहाँहरूले गर्नुपर्ने हुन्छ। यो फाल्टो कुराहरूलाई चाहिँ हामी गरिदिन्छौँ। यस्तै छ।
ल ठिक छ। अनि यो अब कतिपयले चाहिँ अब बाउबाजे पुर्खाले पनि मानेको र अहिलेको युवा पुस्ताले पनि कति यो संसारी देवी कसरी पूजा गर्ने यो बिर्सिएको अवस्थाहरू पनि हुन्छ। यही भिडियोबाट पनि कतिले चाहिँ यो भिडियो हेरेर पनि पूजा गर्न सक्नुहुनेछ।
बुढा गर्न सके पूजा गर्न सकिन्छ, तर गाउँवासी टोलवासी मिलेर कोहीको ठुलो वृक्षमा पूजा गरेको हुन्छ डाँडामा लगेर, त्यसको लागि चाहिँ सबै गाउँ मिलेर गर्ने हो या एक्लै आफू एक्लै गर्ने हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसमा पनि नबुझी गर्यो भने अलिकति यसमा चाहिँ यो चाहिँ डेन्जर खालको, यसले चाहिँ वज्रसम्म पनि चलाउन सक्ने, मान्छेको चाहिँ डाङडुङ जीव जीवन घर गृहमा ठुलो अनिष्ट पनि रूपहरू निकाल्न पनि सक्छ। यो चान्चुन देउता मानिँदैन, लगभग धेरै ठुलो देव हो।
यसको नर्मली चाहिँ यो कुन कसरी मनाउँछ, जस्तो पश्चिम दिशा?
नर्मली चाहिँ यसलाई के भयो, अब गाउँवासीले टोलवासीले मानेको थियो होला, हामीले चिनेन जानेन, हामीलाई दुःख दियो, पशु चपाए पाल्दा नि उँभो लागेन, लालबालमा पनि रुने छेर्ने छात्ने वागब्याध चलाउने रोगब्याध निकाल्ने भयो। जहाँ धामीलाई हेर्न लाउँदा नि संसारीको पूजा गरेको रहेछ, पहिला संसारी रिसायो भनेर चाहिँ त्यस्तो जोखाना आयो भने चाहिँ नर्मली कुरामा चाहिँ एउटा वृक्ष रोप्ने, आफ्नो अर्काको गाँचीमा नपरोस्, अर्काको बारीमा नपरोस्, आफ्नो व्यक्तिगतमा परोस्, एउटा वृक्ष रोप्ने, अनि पश्चिम दिशा फर्काएर अथवा साउनको महिनामा अब त्यो चाहिँ वर्षाउने गर्नु पर्यो होइन, आफ्नो चाहिँ घर गृहबाट गर्दा वर्षाउने साउन 15मा रोज्छ कि यसले वैशाख पूर्णिमा रोज्छ, आफ्नो सिस्टम राखेको हुन्छ। उसलाई चाहिँ अब पाठी दिने कि कालो निठक्का पाठी दिने कि एक जोर परेवा दिने कि एक जोर कुखुरा दिने, त्यो सिस्टमले मनाउनुलाई सकिन्छ नर्मली तरिकामा चाहिँ।
हजुर
यसको अघि पछि नाग पनि हुन्छ, नागलाई पनि धुपबत्ती गर्नुपर्ने हुन्छ। यो उसको अघि पछि अन्य मसानहरू पनि हुन्छ। यो हरेक देवी 6400 काली देवीभित्रको एक देवी हो, एक अङ्ग हो। यो देवीको चाहिँ अब 6400 जोगिनी 6400 योगिनी भनेको हुन्छ, हामीले 6400 देवी भनेको हुन्छ। यो भित्र उसको 6400 नै मसानहरू वीर मसानहरू खेलेको हुन्छ। त्यो मसानको लागि ऊ आफैले नै धकेलेर लगेको हुन्छ। हामीले मात्रै देवीको नाममा र नागको नाममा पूजा गर्नुपर्ने हुन्छ। नर्मली तरिकाले आफू व्यक्तिगत म एक्लै गर्छु भन्दा पनि पाइयो, गाउँ सबै मिलेर गर्छु भन्दा पनि सकिन्छ। त्यो।
यसको लागि
केही चालले अब बाबुबाजेले गर्दै आएको र भुलेको खण्डमा गर्नु पर्यो भने यही तरिकाले होइन?
यही तरिका, दुईटा ढुङ्गा राख्ने। यो संसारीको सात बहिनी संसारी महाराजा महारानी भनिन्छ, महावज्र काली देवी भनिन्छ।
हजुर।
यसमा चाहिँ होइन, यो संसारीको राजा हो दाहिनो।
यो जे होस् हामीले
हाम्रो हातको देब्रे पर्ने ठाउँमा दाहिनो हुन्छ। हाम्रो अब भन्छ नि मान्छेले दाहिनो हुन्छ भनेपछि दाहिनो चाहिँ भाले काट्नुपर्छ भन्ने हुन्छ नि, दाहिनो यतातिर पार्छ मान्छेले प्रायः जस्तो, आइतबारे होस् संसारीले, त्यो होइन। हाम्रो देब्रे दाहिने यसरी औँठा छाप हान्दाखेरि दाहिने यता जान्छ, देब्रे यता जान्छ भने त हाम्रो देब्रे हात परेकोतिर संसारी राजालाई पूजा हुन्छ भने देब्रेतिर यतातिर दाहिने हाततिर रानीलाई पूजा हुन्छ। यता भाले पूजा हुन्छ भने यता पोथी पूजा हुन्छ।
त्यही त,
दुईटा ढुङ्गा राखिन्छ, त्रिशुल घन्टी अनिवार्य चढाउनु पर्ने हुन्छ। हाम्रो त्रिशुल घन्टी छ यहाँ, अनिवार्य फुर्का चढाउनु पर्ने हुन्छ। लालबत्तीहरू अनिवार्य यसरी बन्दोबस्तले धुपबत्ती गर्नुपर्ने हुन्छ। भेटीघाटी भेटी सिन्दुरहरू राख्नुपर्ने हुन्छ, लाल फुल चढाउनु पर्ने हुन्छ। वर्षको एकचोटि पूजा गर्नुपर्ने हुन्छ, व्यक्तिगत पूजा गर्ने हुँदाखेरि चाहिँ संसारी देवी पश्चिम दिशा अनिवार्य फर्केकै हुनुपर्छ थान, नत्र भने मान्दैन, फेरि ठुलो मिस्टेक हुनसक्छ।
यो संसारी देवीको। ल ठिक छ। र अब कतिपय बिरामीहरूले चाहिँ मानेको छ, हाम्रो पुर्खाले बाबुबाजेले मानेको, तर यसरी चाहिँ भालेहरू दिँदाखेरि धेरैको मिस्टेक भएको देखिन्छ हामीले यहाँ आउने बिरामीहरूको देब्रो चिप्नु।
देब्रो दाहिनो चिन्दैन क्या,
जस्तो हाम्रो अब यतातिर हातले हेर्नु त गुरुको अब घडी लागेको हात देब्रे भयो नि अब।
देब्रे हाततिर भाले, यसरी दाहिने देब्रे छुट्टिन्छ। कागजमै औँठा हान्दाखेरि देब्रे दाहिने छुट्टिन्छ नि, मान्छेले चाहिँ दाहिने भने चाहिँ यो यतैतिर पूजा गरिदिन्छ क्या भाले, त्यो मिस्टेक भइहाल्यो।
हजुर, यतैतिर हो।
आइतबारे पनि मिस्टेक भयो, संसारी पनि मिस्टेक भयो। अब भीमसिंहलाई पूजा गर्दा हामी भनौँ न अब दोलखामा त जानु नसक्दाखेरि हाम्रो व्यक्तिगत वर्षाउने बल माग्ने हरेक कुरा गोठानी घरथानी पूजा गर्दा उसको पनि दिशा छ, उत्तर दिशा नफर्काइकन पूजा हुँदैन भीमसिंह। उत्तर दिशा फर्काएर थान बनाएर भीमसिंह मात्रै पूजा हुँदैन। भीमसिंहको अघि पछि पाण्डव देवी भन्ने हुन्छ, महासती देवी भीमसिंहको चाहिँ भनौँ न छ नि अब बुढाबुढी भनेर उसलाई पनि मान्नुपर्ने हुन्छ।
हो,
भीमसिंहको अघि पछि इन्द्र हुन्छ, इन्द्र शिकारी अधिकांश धामीहरूले खेलेको हुन्छ इन्द्र भनेर, कार धनु बनाउँछ चलाउँछ, इन्द्र पनि मान्नुपर्ने हुन्छ। भीमसिंहको अघि पछि पाण्डव देवी महासती देवी आमालाई पनि मान्नुपर्ने हुन्छ। धेरै कुरा जान्नुपर्ने हुन्छ, धामी बनेर मात्रै हुँदैन यो दुनियाँ।
हुँदैन। अब तपाईँहरूले पनि यसरी बुझ्नु पर्यो, यदि कोही कसैले यस्तै गरी भोग दिँदैछ भने केही जग्गाले हाम्रो देब्रे हात पर्नेतिर भाले दिने र दाहिने हात पर्नेतिर चाहिँ पोथी दिने।
तपाईँहरूले अनार्थ नसोधिदिनु होला, यो धामीले चाहिँ जहिले नि भाले पोथी मात्रै पूजा गर्छ, जहिले नि परेवा भाले पूजा गर्छ, के हो यो धामीले भनेको जस्तो होला? यो बाध्यता हो। एउटा बिरुवा मारेर एउटा बिरुवा जगाउने हाम्रो काम। धामीले अब धेरै ठुल्ठुलो ग्रहहरू खड्कोहरू आएर भने केराको थम्मा नै तल भुइँबाट झिकेर जिउँदो केराको रुखै लगेर पनि ग्रह सार्नुपर्ने हुन्छ। समुद्रमा गएर माछा पक्रेर ल्याएर माछामा पनि सार्नुपर्ने हुन्छ, बिरुवामा सार्नुपर्ने हुन्छ, कोहीको बाख्रामा सार्नुपर्ने हुन्छ, कोहीको गाई बाछी, गाई गोरु, गोरुको गोरुमा बाछीमा सार्नुपर्ने हुन्छ। हरेक अब यस्तो हरेक कुरा लग्नको खड्कहरू, हरेक स्वामी पत्नी ग्रहहरू जुतेर आउँदाखेरि त्यसरी पूजा गर्नुपर्ने हुन्छ। हरेक कुरामा चाहिँ यो चाहिँ विधि विधान अनुसार काम गरेन भने ठुलो भोलि गएर अनिष्ट हुनसक्छ। त्यस्तै हाम्रो पनि यो अब मान्छेले हेर्दा भिडियो हेर्दा अनिष्ट रूप देख्छ, यसले रक्त भोग गर्यो, धामीले रक्त भोग चलाउनु हुँदैन, भोलि गएर पाप हुन्छ। हामी भगवान् शिवको एउटा चाहिँ अब भनौँ न भक्त भइसकेपछि भन्छ, हामीलाई पनि बाणी गर्छ तिमीहरू भगवान् शिवलाई दिनरात दियो बत्ती बालेर राख्छौँ, यसरी रक्त भोग नचलाऊ भन्छ, तर मान्दैन। मैले भने नि जाँड खानेलाई, रक्सी खानेलाई, निक्सा खानेलाई अब दुध दही मुही दुध दिएर त्यसको निक्सा मर्दैन भने खुर्सानी खानेलाई घिउ दिएर मर्दैन त्यसको निक्सा। त्यस्तो नै यो आफ्नो पाटो छ, यसमा देवी देवताको आफ्नै पाटो छ, के गर्नु? त्यो कारणले गर्दाखेरि बाध्य हो यो,
बाध्य
बाध्य पर्छ यसमा पूजाहरू
यति नगरी अब बिरामी ठिक गर्नु पर्यो, के गर्नु, आस्था विश्वास गरेर यति धेरै टाढा हुन्छ
बाध्य। हामीलाई अब हामी मरेपछि स्वर्गमा जाँदैन भनेको छ। अब स्वर्गमा गए पनि, स्वर्गमा लगे पनि, नर्कमा लगे पनि उहाँ नै परमात्मा हुनुहुन्छ स्वयं। उहाँले खट्याएको, उहाँले हिजो लेखेर पठाएको, त्यो हामी नजान्ने, भगवानै जान्दछ। स्वयं सृष्टिकर्ता महादेव जान्दछ, भगवान् शिव जान्दछ, भगवान् विष्णु, भगवान् ब्रह्म, भगवान् परमात्मा जान्दछ।
यस विषयमा,
स्वर्गमा लाने हो कि नर्कमा लाने उहाँको हातमा छ। हामीले गर्नुपर्ने रीतिथिति चाहिँ गर्नै पर्छ, जसरी भए हो, जसरी पनि ठिक पार्नु माग्छ त त्यही।
के गर्नु, ठिक गर्नु पर्यो है। अब बिरामी ठिक पार्नु छ।
अब फिल्म खेल्दै जाँदा हिरो हिरोइनीले सिन अनुसारको सुटिङ भन्छ नि, सुटिङ अनुसारको सिन हो कि सिन अनुसारको सुटिङ भन्छ नि, त्यही अनुसार मागेको हो क्या यो बिरामीले। कोहीको मसानले भाले मागिरहेछ, कोहीको मसानले रक भोगै खाँदैन, ल प्रत्यक्ष भन्छ हामी भोग खाने होइन भन्छ। मसानमै त्यस्तो छ, त्यस्तो अब अनिष्ट कालो शक्तिमै त्यस्तो छ भने यो अब नकारात्मक ऊर्जा शक्तिमै त्यस्तो छ भने यो त देवी देवता हो। कोही देवीले भोग खान्छ, कोही देवीले भोग खान्छ, कोही सिकारीले अब धुप मात्रै खान्छ, कोही सिकारीले अन्डा मात्रै चलाउँछ, कोही सिकारीले भालै चाहियो। अब सिद्ध भन्ने हुन्छ, सिद्ध भन्ने नि एउटा झाँक्री सिकारी, सिद्धले अब के खान्छ होला, धुप मात्रै खान्छ होला, या बोका राख्नु पर्छ सिद्धको लागि, ल सिद्धेन।
सिधै।
अब 5 मन्डो भीमसिंह भन्छ, अब सानो रातो भालेदेखि लिएर राँगासम्म भोग खान्छ, ल कसरी मान्ने यो संसार। दक्षिण काली आमा भन्छ, पहिला पुर्खा उहिले सत्ययुगदेखि मान्छेको बलिदेखि लगेर अहिले तपाईँको अब पार्टीसम्म बोकासम्मको बलि खान्छ दक्षिण काली आमाले, होइन? यो आफ्नो पाटो छ क्या, सबै कुरामा पाटोले गर्छ काम। र त्यो अब त्यही सिलसिलाले सिकाएको छ, भगवान्ले सिकाएको छ। स्वर्गमा गयो भने उहाँकै हातमा छ, लए पनि नरकमा लए पनि उहाँकै हातमा छ। के गर्नु अब, गर्नै पर्यो।
पर्यो।
ओम सत्य सत्य कोटी कोटी नमः गुरु नमः। हे गुरु राजा गुरु रानी नम नम गरी ल्याए हजुरको पाउ परिआयो, हजुरको शरण परिआयो। त्यसै चेलीको जीव जीवनबाट भरबकाल गरिराखेको हजुरको नाममा नौसिंगे भाले सुनपङ्खी पोथी सेवा गरिआएको छ। आजको दिनमा भोलै बार भोलै दिन भोलै नक्षत्र भोलै तिथि भोलै मिति मिलाएर हे गुरु राजा गुरु रानी खुसी भएर लिनु होला आफ्नो दान दपे चोखै बत्ती चोखै धुप चोखै अक्षता चोखै लाल बत्ती चढायो, भेटीघाटी चढायो, लाला बालाले जानेसम्मको सकेसम्मको सेवा ढोक गरिआएको छ। लालबाल चेलीको जीव जीवनमा हरेकै कुरो काम्ने छोप्ने बौलिनेदेखि ज्वरो दिने डाहा दिने सोला हान्ने भगाउने वाग्या चलाउने हात खुट्टा कटकटी खाने झमझमाउने पोल्ने ढाँड खाने कम्मर खाने पेट खाने मुटु खाने टाउको दुखाउने रिङ्गट चलाउने मन भ्रमण गराउने कहाँ जाउँ के गरौँ हुने छटाउने बौलाउने जनधनमा हानि नोक्सान जीव जीवनमा हानि नोक्सान हायातिहारबाट चोटपटक पारी ल्याउने गाडी घोडामा यात्रामा दुर्दशा चलाइ ल्याउने लालबालभित्र जनधनभित्र बालबच्चाभित्र कमाएको धनभित्र हानि नोक्सान गरी ल्याउने र छरछिमेकीसँग घरगृहभित्र छरछिमेकीसँग घरगृह घर व्यवहारभित्र झै झगडा रिस बेग मुद्दा मामला जेल नेल पारी ल्याउने रुखमा पार्ने भिरमा पार्ने जलमा पार्ने अग्निमा पार्ने अप्ठ्यारोमा पार्ने ठुलो ठुलो हायातिहारबाट चोटपटक पार्ने हरेक कुराको अदृश्य ज्ञानहरू अदृश्य शक्तिहरू चलाएर दुःख दिने पीर दिने कष्ट दिने हरेकै कुरामा हानि नोक्सान गरी आउने तपाईँको आजको दिनमा सेवा गरिआएको छ, ढोक गरिआएको छ, थानीमानी गरिआएको छ, मानभोग गरिआएको छ।
चप्पल बिगारिहाल्यो यार।
त्यस चेलीको नामबाट तपाईँले राखेको सुनपङ्खी भाले सुनपङ्खी पोथी तिम्रो सेवा गरिआएको छ, लिइदिनु होला भगवान। आजको दिनमा खुसी भई लिइदिनु होला, कल्याण गरिदिनु होला, रक्षा गरिदिनु, जय गरिदिनु। चेलीको जीव जीवनमा 12 वर्ष 20 वर्ष 1000 वर्ष 100 वर्ष आयुद्र दिनु होला, ज्ञान दिनु, बुद्धि दिनु, शक्ति दिनु, जनधनमा कल्याण गरिदिनु, रक्षा गरिदिनु, बालबच्चामा कल्याण गरिदिनु, रक्षा गरिदिनु, चिताको सोचेको आँटेको ताकेको कामहरू सबै कुरा पुरा गरिदिनु है गुरु। सत्य भएर आजको दिनदेखि कुनै पनि गरिआएको काममा ताकिआएको काममा आँटिआएको काममा व्यवहार बिजनेसमा कुनै पनि हानि नोक्सान पुग्ला, लालबाल जीव जीवन जनधनभित्र घर गृह परिवारभित्र लालबालभित्र कुनै पनि हानि नोक्सान गर्ला, पशु चौपाई गोठ गृहभित्र हानि नोक्सान गर्ला। आजदेखि हजुरको नाममा हेर्दै जाँदा कोर्दै जाँदा दुधमुखी बाला चेलाले तिम्रो दोष देखाएको कारणले आजको दिनमा चोखै बत्ती चोखै धुप चोखै अचेता गरेर सेवा गरी ढोक गरी आज रक्त भोग भाउ मानी थानी चलाउँदैछ, तिम्रो नाममा सेवा गरी आउँदैछ। भगवानहरू सम्पूर्ण आकाश पतालका देवताहरूलाई साँची राखेर पूर्व पश्चिम दक्षिण उत्तरका देवताहरूलाई साँची राखेर सेवा गरी आयो, ढोक गरी आयो, थानी मानी गरी आएको छ, मान भोग गरी आएको छ, खुसी भई लिइदिनु होला, स्वीकार दिनु होला। त्यस लालबाल चेलीको जीव जीवनमा आजदेखि 12 वर्ष 20 वर्ष 100 वर्ष तिमीले दुःख नदिनु होला, पीडा नदिनु होला, कष्ट नदिनु होला। कसले जगायो, कसले लगायो, कसले पठायो भगवान हामी नजान्ने, जान्ने भन्ने तिमी नै, बुझ्ने भन्ने तिमी नै, यस संसार यस धरतीमा रक्षा गर्ने भनेको तिमी नै, कल्याण गर्ने भनेको तिमी नै, संसारले मानेको तिमी, संसारले गुनेको हिमाल तेमाल गौर पर्वतदेखि मधेसको मैदान दमाडसम्म खेली पश्चिमै दिशाको सातै ढोका सातै कुवा सातै मन्दिरमा उत्पन्न भई खाइ खेली हिँड्ने वज्रको बेगमा हाउरीको बेगमा अग्निको ज्वाला सरी उडेर खाइ खेली हिँड्ने हे सात बहिनी संसारी महाराजा महारानी हे वज्रकाली देवी आमा नम नम। हजुरको अगाडि पछाडि 33 कोटी नाग, 33 कोटी देवी, 33 कोटी ठाकुर, 1600 बनझाँग्री, 1600 सिकारी, 1600 बनकाली बनरानी, वनवासी राजा वनवासी रानी, गुरु राजा गुरु रानी, भूत प्रेत छेदवेद मर्मसान देवदेशान छोडा वायु जाद्रहरू हे गुरु राजा गुरु रानी 52 वीर 64 मसानहरू समारी सङ्गाटी लानुहोला, समारी लानुहोला, देवदेशान मसान छोडा वायु जात्रा हरेकै रोग व्याधहरू समारी सङ्गाटी लानुहोला भनी आजको दिनमा सेवा ढोक गरिआएको छ, मानी थानी गरिआएको छ, मान भोग गरिआएको छ। खुसी भई आफ्नो थानी मानी बस्दिनु होला, कल्याण गरिदिनु होला, रक्षा गरिदिनु होला, जय गरिदिनु होला। चेलीको जीव जीवनमा शिर उज्यालो, पाउ उज्यालो, हृदय 32 कोठार उज्यालो, 32 दन्त उज्यालो, 32 नजर उज्यालो, तिमीले चलाएको ज्ञान गुणा, तिमीले खेलाएको हानाबाना, तिमीले गरेको ज्ञान गुणा हानाबाना हरेक रोग व्याधहरू समारी सङ्गाटी लानु होला। त्यस चेलीको जीव जीवनमा आजको दिनदेखि शिर उज्यालो, पाउ उज्यालो, 32 कोठार उज्यालो, 32 दन्त उज्यालो, 32 नजर उज्यालो, घर गृह लाल बाल जन धन जीव जीवनभित्र सबैतिर कल्याण गरिदिनु होला। गुरु राजा गुरु रानी अन्न बालीको सह राखिदिनु होला, धन पैसाको सह राखिदिनु होला, मनले चिताएको सोचेको आँटेको ताकेको भन्दा पुरापुरी गरिदिनु होला। शत्रुको अगाडि शिर झुकाएर होइन शिर ठाडो पारेर हिँड्ने बनाइदिनु होला, मनले सोचेको आँटेको ताकेको भन्दा पुरापुरी गरिदिनु होला, सबै कुरामा कल्याण गरिदिनु होला, रक्षा गरिदिनु होला, जय गरिदिनु होला भनेर आज हजुरको नाममा सेवा गरिआएको छ, ढोक गरिआएको छ, थानी मानी गरिआएको छ, मान भोग गरिआएको छ, स्वीकारिदिनु होला भनी कोटी कोटी नम नम छ भगवान, नम नम हे गुरु, कोटी कोटी प्रणाम गरिलाए हजुरको पाउ हजुरको शरण परिआए हे भगवान, कोटी कोटी नम हजुर नम। अब दिने त हो के र?
दिनै भयो।
एउटा म पक्रिदिन्छु,
मलाई अपराध लाग्दैन नि।
अपराध के लाग्थ्यो? कहाँ अपराध लाग्छ? मैले अघि त्यत्रो बाँडिदिएको अब
अघि गुरुले बाँडी गरिसक्यो त, अब हामीले खानालाई काटेको भयो, अब अपराध लाग्छ। अब देउताले मागेको चिज
सबैभन्दा ठ्याक्क पखेटा गाड पहिला उता दाहिनेतिर पार, अलि राम्रोसँग पक्रिन यार, उता उता दाहिने दाहिने कता
होइन, त्यतै हो।
राम्रो
ल यो भोग दिँदैछ हाम्रो गुरुहरू। र अब अर्को हाम्रो अब अर्कोचोटि चाहिँ आइतबारे पूजाको बारेमा पनि तपाईँहरूलाई त्यसको बारेमा डेफिनेसन र कसरी गर्न सकिन्छ भन्ने भिडियोहरू पनि पछि लिएर आउनेछु हामी। पछि अब बिरामीहरू आएको खण्डमा, मतलब आइतबारे पूजा गरेको बेला गर्नु त पहिला पनि हामीले हालेको छ एउटा भिडियो जङ्गलमा।
यस्तो गर्न यार त, यस्तो गरेर कुखुरा काट्दाखेरि गर्छ
हाम्रो भिडियोलाई अब कतिजना साथीहरूले युट्युब च्यानल हेरेर युट्युब सब्सक्राइब गर्नुभएको छैन, कृपया सबैजनाले सब्सक्राइब गरिदिनु होला। हामी अझै अब विभिन्न अब हाम्रो चाहिँ नेटको समस्याले गर्दाखेरि भन्ने बेला भिडियोहरू हाल्न पाएको अवस्था छैन र अब त हामी अझ इम्प्रुभ गरेर हरेक कुराहरू चाहिँ गरेर भिडियोहरू अझ फुल फुल भिडियोहरू, पहिला कतिपय ठाउँमा चाहिँ अलिक कट भएर आएको भिडियोहरू थियो भने अब हरेक कुराहरूलाई हामी म्यानेज गर्दै अगाडि बढ्नेछ। हाम्रो पनि नेटको समस्या विभिन्न कारण, व्यस्तताका कारणले पनि भन्ने बेला भिडियोहरू हामीले अपलोड गर्न पाएको अवस्था छैन। अब सकेसम्म हामी अब भिडियोहरूलाई पनि हामी र अब तपाईँहरू सामु कि कस्ता किसिमले कसरी बिरामी उपचार गरिन्छ, कस्ता कस्ता किसिमको बिरामी आइरहेछ भन्ने कुराहरू तपाईँलाई अपडेट गर्दै गरौँला भन्दै आज चाहिँ हामी छुट्छौँ। र हाम्रो युट्युबतिर पनि के अरे टिकटकमा पनि भिडियो आइरहेको हुन्छ प्रायः जस्तो युट्युबमा नआएको भिडियोहरू टुक्राहरू। कति साथीहरू चाहिँ युट्युब मात्र हेरेको साथीहरूले टिकटकतिर भेट्नु भएको छैन भने टिकटकतिर नि हेर्नुहोला। रिठे झाँक्री सेवा केन्द्र, झाँक्री सेवा केन्द्र सिन्धुली सर्च गर्नुभयो भने हाम्रो पुरा झन् धेरै भिडियोहरू हाम्रो टिकटकतिर पनि छ, तपाईँहरू त्यता पनि गएर हेर्न सक्नुहुनेछ भन्दै आजलाई
बत्ती बाल्नु।
कृपया मलाई नहेराइदिनु होला, नहेरिदिनु होला।
हामी छुट्टिन्छौँ। Bye bye everyone.
त्यो कुखुरा त नलाँदा नि हुँदैन।